यो खान त।
ला। ल्याऊ। मलाई अलिकति ठुलो देऊ है।
यो रड्डी भइसक्यो।
मैले मेरो बुढालाई थाइल्यान्डबाट ल्याइदिएको साथीहरू, तपाईँहरूलाई थाहा छ फैया। यो अनुहार हेरेर चाहिँ यता कम्पेयर नगर्नु होला। यहाँ तिजको तार। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइरहेको छ साथीहरू। मैले यस्तो यस्तो गर्नुको मतलब चाहिँ मेरो बहिनीलाई अलिक यता यता आइज भनेको, यिनीहरूलाई केही केही ढङ्गै छैन साथीहरू। मेरो भिडियो खिच्दै भन्यो भने जहाँ राख्यो त्यहीँ उभिएर मान्छे यता मुभ गरिरहेछ, यता हिँडिरहेछ, पछि पछि आउनु, यता जाँदाखेरि यता देखाउनु, यता कुद्यो भने उनीहरू पनि कुदेर खिच्नु, यसरी राम्रो आउँछ कि यसरी राम्रो आउँछ, त्यही अनुसारले गर्नु छैन मानवता। भात खानु हग्नु मात्रै थाहा छ। छक्क पर्छु म, छक्क पर्छु। यता यता जाँदैछु आउँदैन, यसो यसो गरेर इसाराले भन्न पर्ने साथीहरू, छक्क पर्छ। अनि साथीहरू अर्को कुरा चाहिँ हामीले हिजो दाइजो प्रथाको बारेमा चाहिँ एउटा सडक नाटक गरेको छौँ। अब त हजुरहरूले त्यो भिडियो चाहिँ हेर्नुभएको छ कि छैन है, जसले हेर्नुभयो उहाँहरूले चाहिँ देख्नुभयो। बिचबिचमा चाहिँ कति क्लिपहरू चाहिँ छुट्यो, किनभने चाहिँ मेरो चाहिँ मोबाइलको स्टोरेज फुल भएछ साथीहरू है, त्यही भएर चाहिँ अलिकति पाप भएको थियो। अनि यताउता अरू अरू त्यो मोबाइलको भिडियोहरू पनि जोडेको भएर चाहिँ कुनै ठाउँ अब क्वालिटी अलिकति लो पनि आएको होला, त्यसको लागि चाहिँ सरी होइन, किनभने चाहिँ मेरो मोबाइलले चाहिँ सबै भिडियो सुट गर्न पाएन क्या, स्टोरेज फुल भएछ नि त। अनि त्यही भएर मेरो पाप भएको थियो साथीहरू। अनि यो चाहिँ मेरो बोजूको मैले बर्थडेमा ल्याइदिएको टी सर्ट हो। हिजो नाटकमा यही टी सर्ट लगाइरहेको थिएँ मैले, अनि आजसम्म खोलेको छुइनँ, आजसम्म लगाइरहेको छु बोजूको टी सर्ट। अब यो लगाएर घर गयो भने चाहिँ बोजूले मार्नुहुन्छ, तर मार्नुहुन्न, मलाई माया गर्नुहुन्छ, म यतिकै घर जान्छु। अनि म चाहिँ अहिले चाहिँ तुम्बाकोमा है, अनि तुम्बाकोमा यसो सुतिरहेको थिएँ भन्दा पनि नि साथीहरू, भन्नुहुन्छ नि साथीहरू, म उठेर भिडियो एडिट गर्दै थिएँ होइन। आजको दिनमा म कलेज गइनँ, मलाई कति नराम्रो लागिरहेछ। मलाई त कलेज गइनँ भने त, कलेज छुट्यो भने त लाज लाग्छ। अब म यहाँ ठाउँ आफ्नो घरदेखि म बाहिरै छु भने मलाई लाज लाग्दैन, तर म घरमा भई भई पनि म कलेज जान पाइनँ भने, त्यो धेर सुतेर ढिलो भयो भने चाहिँ मलाई लाज लाग्छ क्या साथीहरू। म हेर्नु त 6:30 बजे उठेँ, कलेज लाग्छ 6 बजे, 6:30 बजे उठेर म कसरी कलेज जाने हो, लाज भएन मलाई। अनि हिजो त त्यस्तो साह्रो मलाई गलेको त्यस्तो केही महसुसै भएको थिएन होइन, तर आज बिहान उठ्दाखेरि चाहिँ मलाई अब्बरै गलेको महसुस भयो क्या। ओहो, म त हिजो त थाकेको पो रहेछु, त्यही भएर पो मस्त मस्त निद्रा। त्यही माथि रातभरि पानी परेको, खै बिहान चाहिँ परेको परेन थाहा छैन, बिहान त आँखा खुलेको भए पो थाहा हुन्छ होइन। अनि हिजो चाहिँ डेन्जर गरेको छु, त्यही भएर चाहिँ मस्त निदाएछु साथीहरू। सो त्यही भएर आज मेरो कलेज छुट्यो है। सो त्यही हो। अब चाहिँ यहाँ फटाक चाहिँ मुख सुख धुन्छु, अहिलेसम्म मुख पनि धोएको छुइनँ। अनि बहिनी चाहिँ यहाँनिर आएको थियो नि त, अनि खाना घरमा यसो चारो चपाउनु जाउँ भनेर अब मुखसुख धुन्छु, हल्का फ्रेस हुन्छु, अनि त्यसपछि घरतिर जानुपर्ने हुन्छ खाना खानको लागि है। अनि के साथीहरू, त्यो हिजोको हाम्रो सडक नाटकवाला भिडियो हेर्नुभएको छ भने हेर्नु है साथीहरू, तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ साथीहरू। म त हाँस्दा हाँस्दा लाजले भत्तकै भइसकेको थिएँ। अनि अर्को कुरा चाहिँ भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ फटाक से लाइक गरिहाल्नु होला, तपाईँहरू बिर्सिजानुहुन्छ क्या, अनि म सम्झाइदिइहाल्छु, सम्झाएको बेला चाहिँ लाइक गरिदिइहाल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। सो अनि भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ के कस्तो लाग्छ आजको भिडियोको बारेमा यसो कमेन्ट पनि हानिदिनु ल। बित्तिकै भनसुन सुरु भइसक्यो है।
अहिले गएको।
जा जा भित्र। तपाईँ चाहिँ के खोजी बसेको त्यहाँ बसेर?
अहिले नुहाएर आएको अनि।
शीतल भयो नुहाएर आएर? कस्तो टल टल्केको यो चोला त। सुन जत्तिकै टल्किन्छ त बोजू।
हँ?
सुन जत्तिकै टल्किन्छ त चोला त।
दुई फेर धोयो।
आमा बाउ खै? आमा बाउ।
कुन त कहाँको मौसा थिएन।
तपाईँ उठ्दा थिएन? तपाईँ आज ढिलो उठ्नु भएको?
कुन त त्यही जान्दछ।
तपाईँ ढिलो उठेको म जान्नु, अचम्मको कुरा।
तपाईँ पनि आज ढिलो उठ्नु भएको?
होइन, ढिलो छैन, सुतिरहेको नि।
सुतिरहेको? म पनि आज ढिलो उठेर स्कुलै गएन।
ए, जाति भयो।
जाति भयो त।
बेसै।
ला, मुख छोपी छोपी हाँस्छन्। तपाईँको नयाँ भेष त अनि मैले लाएर हिँडिरहेको छु त।
मलाई थाहै छैन। ठिक्क भयो।
लाएर हिँडिरहेको छु।
म त यहाँ लाउँछु, अप्ठ्यारो भयो, यहाँ लाउँछु, अप्ठ्यारो हो नि। त्यसै लाउँछ भनेर म त अहिले भन्नु खोजेको थिएँ। म त अप्ठ्यारो भयो क्या।
त्यहाँ हिजो मेरो अलिकति लुङ्गी र भेषको काम थियो कि, अनि तपाईँको लुङ्गी र भेष लगेर गएको थिएँ क्या।
ए, थाहै छैन।
भात खानुभयो?
यसले भात पका भए पो अहिले कहाँ के खोज्नु पऱ्यो?
भात पकाएको छ अरे, म त पनि भात खानु बोलाएर आएको, अनि ल आउनु भात खानु। जाऊँ।
होइन, म त भात खाँदिनँ।
लु।
गुलो पानी खान मैले हिजो ल्याएको तल्लो।
गुलो पानी ल्याउनु भएको छ?
हिजो ल्याएको थियो, त्यहाँ छ। आज मैले एक बोक खाएँ।
जिन्दगीको गोरेटोमा मलाई त कहिले पनि खा भन्नुहुन्न त।
म चाहिँ ला।
यो खान त।
साँच्ची किन यो घरमा यति धेरै खानेकुरा ल्याउँछ कि मलाई राखेरै दिँदैन।
छोरा एउटा पैसा मलाई
ल उठ्नु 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 पनि गाह्रो पर्यो।
अघि राति नि एउटा मान्छे आएछ कि बेलुका, अनि म कहाँ सुत्नु, मान्छे सुतिरहेछ भन्छ।
अँ अँ अँ
अन्त अहिले फेरि सोधेको छ, फेरि को आयो, को कहाँ हो भन्छ, फेरि यस्तो छ यो।
अँ खत्तम रहेछ यो है।
यो रद्दी भइसक्यो।
यो बोजूले त कसैलाई नछोड्ने भयो साथीहरू। पहिला मेरो बहिनी नहुँदा मलाई यो कञ्चनले जहिले राति राति कहाँ जान्छ कहाँ जान्छ यत्रो मुठा मुठा पैसा कमाएर ल्याउँछ भन्थ्यो। अहिले त बहिनीको पालो आएछ।
भात पाक्यो, दियो नि त यसलाई भात।
अँ खान आँटेको, तपाईँ पनि खानु जाऊँ,
थाकभरि मान्छे नै मान्छे छ हाम्रो त।
म त खानु मन छैन, अघि
थोरै अलिकति भए पनि खाम।
चौचौ खाएँ, रक्सी खाएँ कि।
ए हो, अँ भात नखानु त त्यसो भए चाउचाउले अगायो।
अन्त हिजो पनि जहिले चौचौ बोटो दिएको थियो, अन्त त्यो खाएँ, एक रक्सी खाएँ, भात खानु मन लागेन।
अँ अँ
अनि बेलुका चाहिँ यति यति खाएँ, रुच्दैन भात,
अँ अँ अब अहिले चाहिँ भोक लागेको छ छैन?
लागेको छैन। अहिले चौचौ खाएको।
ए भर्खर खाएको चाउचाउ। ल म खान्छु है भात त्यसो भए। ल मलाई भात देऊ त प्रिय।
ल ल ल, मलाई के थाहा भन्छ फेरि।
अँ अँ
बेलुका म कहाँ सुत्नु, मान्छे सुतिरहेछ भन्छ फेरि।
अँ
यसो राम्रो डोल पातेर छ
अँ भनेपछि हाब्रेले केटा ल्याउनु थाले होइन घरमा?
चुप।
घरमै ल्याएर सुताउँछ जहीँ, बिहान त फेरि बिहान त गइहाल्छ।
ए सुताउँछ पनि? ए बिहान गइहाल्छ?
यो राति रातिको मात्रै ल्याउँछ।
ला बेजत घोर बेजत गराइदिने भयो बोजूले। बा पहिला त मलाई त होइन यो कञ्चन रातभरि रातभरि जान्छ यत्रो, अनि मलाई पैसा माग्थ्यो क्या त्यतिखेर त नि।
तिनकुनेको घरमा हुँदा होइन, माथि घरबाट माथिबाट हाम फालेर भाग्थिस् अरे त।
अँ
म दसैँमा त्यो राति साथी जाँदा फेरि त्यसो भन्थ्यो मलाई, तेरो दिदी यहाँबाट हाम फालेर जान्थ्यो भन्थ्यो।
अँ बा अँ दुनियाँ भन्ने हो हाम्रो बोजू त। तैट पहिला पहिला त यस्तो नि साथीहरू, पहिला पहिला त अब पैसा नै हुँदैन थियो होइन, आफैसँग 10 रुपियाँ पैसा हुँदैन थियो, मम्मीहरूलाई माग्न पर्थ्यो।
अनि लुङ्गी लाएर गयो अरे, खै कसो लुङ्गी लाएको थियो
अँ लुङ्गी पनि लायो तपाईँको अस्तिको बर्थडेको लुङ्गी लगाएको, सेतो होइन अर्को साथीले ल्याइदिएको थियो नि त्यो लगाएको, फेरि आज पनि लाउनु पर्ने छ त्यही भएर लगाइराखेको।
त्यो सेतो? ए
अँ खुसी छ बोजू आज, खुसी छ रक्सी चाउचाउ खाएर होइन। पहिला पहिला कि बोजू त्यो मलाई त्यो पैसा माग्नुहुन्थ्यो तपाईँले, अनि छैन हौ पैसा भन्दाखेरि मलाई थाहा छ तँसँग पैसा छैन, रातभरि कहाँ कहाँ गएर यति मुठा मुठा पैसा ल्याएको छस् मलाई थाहा छैन किन भनेको मलाई। त्यतिखेर मलाई कति लाज भयो चोकमा, वा तिनकुने चोकमा भनेको तपाईँले पहिला नै त्यस्तो भनेको।
कहाँ कहिले? मलाई थाहै छैन।
ऊ थाहा छैन अरे। हाब्रेसँग चाहिँ पैसा छ कि छैन?
योसँग 5000 थियो हिजो,
अँ अँ आज कति हो?
आज कति भयो?
दिनकै बढेको बढे गर्छ पैसा। कहाँ छ पैसा योसँग?
यसले कहाँ राख्छ राख्छ। अस्तिको पनि यति पैसा भित्र प्लास्टिकमा बाँधेर कहाँ राख्यो राख्यो, आमाले देख्दैन मैले।
ला सक्यो साथीहरू। यो कुरालाई चाहिँ एउटा हुन्छ नि रमाइलोको रूपमा लिनु होला साथीहरू, यो चाहिँ सत्य होइन नि त।
अनि काठमाडौँ जान्छु, यता सुन मेरो कुरा, काठमाडौँ जान्छु अब बुढा लिएर अनि डुलेर आउँछु भन्थ्यो।
यो बोजू के के भन्नुहुन्छ के के भन्नुहुन्छ अब हजुर सुन्नु ए कहिले भन्नु त्यसो भन्नु के के भन्नु अरे?
अन्त मलाई त्यसो भन्थ्यो कि काठमाडौँ जान्छ हामी दुईजना डुल्नु,
अँ बुढासँग जाने अरे, कहिले बिहा गर अरे?
त्यसो भन्थ्यो। गइन नि त, हिजो बेलुका यहीँ ल्याएको नि घरमा।
ला मम्मी मम्मी पनि छैन घरमा, कसलाई सुनाउनु? हे भगवान् हाँसेको हेर फेरि। बोजू पनि यस्तो जिस्किनुहुन्छ नि साथीहरू, तर एकदम रियलवाला प्राङ्क त हाम्रो बोजूले पो गर्नुहुन्छ त साथीहरू। तर यो सब कुराहरू चाहिँ साथीहरू एकदम यो हुन्छ नि मनगढन्त कहानी जस्तै हो क्या यो बोजू, जस्ट फर फनको लागि।
खतम, यो खतम भयो, खतम,
हजुर
यो खतम।
खत्तम खत्तम, म चाहिँ खत्तम छु कि छुइनँ?
खै तिमी त अब जोइ छँदैछ साथैमा
ए ज्वाइँ साथमा हुने चाहिँ खत्तम हुँदैन?
हुँदैन।
ए ल ल ल राम्रो छ स्वर। ल मैले भनिदिएको चाहिँ साथीहरू यो बस एउटा रमाइलो मजाक हो कि, यसलाई सिरियस चाहिँ प्लिज नलिदिनु होला है। अब फेरि अब यो हाम्रो बोजूको कुरा सुनेर ए यसको बहिनी त राति राति ज्वाइँ ल्याउँदा रहेछ, गलत त गलत। अब चाहिँ म यहाँ खाना खानुपर्ने हुन्छ है।
आज मैले न्यु स्टाइलको भात पकाएको, गन्तीमा पकाएको खै के हो क्या हो,
न्यु स्टाइल भात, कन्तीमा भात पकाइदिन्छ साथी।
ए then भात छिटो खा, कति
मैले खाएको
अँ ल मलाई गुलियो पानी दिनु न बोजू।
कराएको
ए बोजू यहाँ गुलियो पानी यहाँ ल्याउनु भएको रहेछ नि त।
छ यहाँ छ नि, यही छ खा न, खान यहाँ सारेर।
ल ल ल, म खान्छु खान्छु, ल हुन्छ, म आफै सारेर खान्छु। ल ल ल साथीहरू, अब फटाफट खाना खान्छु, गुलियो पानी खान्छु है।
एक कप भाजेर
साथीहरू भन्नुहुन्छ भने अचम्मदेखि पनि उदेकै भयो, हामी त दिदी बहिनी यहाँ भुइँमा बसेर यस्तो यस्तो थाहा होला नि तपाईँहरूलाई, यस्तो गट्टा खेल्ने, यस्तो गट्टा खेल्दै थियौँ, यो रास एक रास थुपारेर।
चमगटी।
गोटी।
गट्टा भन्छ क्या, गट्टा खेलेको भन्छ, तिमी बुझ्दैनौ। अनि त्यही खेल्दै थियौँ, मेरो बुढा त टक्कै स्कुटीमा आउनुभयो गुर्किँदै गुर्किँदै,
ल ल ल,
अनि आइपुग्नु भयो होइन। अनि ऊ भाइरसले चाहिँ यहाँनिर एक झोला गिफ्ट ल्याइदिनु भएको छ।
मैले गिफ्ट ल्याइदिएको मेरो बुढीलाई।
अन्त अनि म त खुसी भएँ क्या, मैले यो तिमीलाई गिफ्ट ल्याइदिएको भन्नुभयो। अनि अबै मेरो बुढाले कहाँबाट झुकेर गिफ्ट ल्याइदिनु भएछ भनेको त भरे यो चाहिँ मेरो त्यहाँ के भन्छ कोरियरबाट आएको रहेछ है। फेरि म कहिले कहिले के के अर्डर गर्छु मलाई नै थाहा हुँदैन क्या साथीहरू। अब यहाँनिर
अनि मेरो नम्बर चाहिँ किन दिएको? मलाई फोन गरेर बोलाइदिने।
अनि मैले एड्रेसै धरानको दिएँ, अनि त्यही भएर तिम्रै नम्बर दिएर पठाइदिएको नि।
म त नभनिकन ल्याएँ।
अनि सो साथीहरू, मैले चाहिँ अहिले चाहिँ यसरी यसरी एक झलक हेरिहालेँ, अनि मैले थाहा पाइहालेँ मेरो कुन अर्डर चाहिँ आएको छ भनेर मैले थाहा पाइसकेँ। सो यो चिज चाहिँ अनबक्सिङ गरेर चाहिँ म हजुरहरूलाई पनि देखाउँछु है। सो हजुरहरूलाई के के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला हेरिसकेपछि। सो अब यसको अनबक्सिङ गरौँ, अनबक्सिङ गरौँ भन्दा पनि साथीहरू हेरौँ है कस्तो चिज मैले हुन्छ नि, मैले चाहिँ मगाएको थिएँ, तर अब मगाएको जस्तो एक्सपेक्ट राखेर मगाएको थिएँ त्यत्तिको आएको छ कि छैन होइन।
ल त्यो त हो, त्यो त हुनु पर्यो होइन।
एक्सपेक्ट
यो छ
तिम्रो चाहिँ बेला हो, यो बेला नको बेला तिमी चाहिँ यता टिकटक बजाउने हो।
यहाँ राख्छु। अनि छ चलिहालेछ बुढीसँग भेटेको।
अनि आफूले एक्सपेक्ट राखेको जस्तो आएको छ कि छैन सो हेर्छु। अनि मेरो के भन्छ, अनि मेरो यहाँनिर
मानवता राख्छु।
जे होस् म हेर्छु अनि कस्तो मलाई के कस्तो लाग्छ म तपाईँहरूलाई पनि भन्छु है। सो अब चाहिँ हामी अनबक्सिङ गरेर हेरौँ। यो जुत्ता चाहिँ मैले मेरो बुढालाई थाइल्यान्डबाट ल्याइदिएको साथीहरू, थाइल्यान्डको जुत्ता लगाउने भयो मेरो बुढा।
कति राम्रो छ यो पनि, यहाँ दुईवटा छ यो,
लास्टमा बाँकी साथीहरू ओभर एक्साइटेड भएर जुत्ता चाहिँ ल्याएँ, तर एउटा जुत्ता अर्कै अर्को जुत्ता अर्कै परेछ। बस न, हेर्दाखेरि सेम सेम देखिन्छ तर एउटा खुट्टाको जुत्ता अर्कै अर्कै परेछ क्या, त्यो प्रिन्टले थाहा भयो हामीलाई चाहिँ।
तर मान्छेहरूले थाहा पाउँदैन, त्यो उयोहरू फालेछ।
सो अब चाहिँ हामी अनबक्सिङ गर्नतिर लागौँ। यहाँ अलिकति टुसुक्क देखिँदैछ तर म अहिले एकछिनमा मात्र देखाउँछु। त्योभन्दा पहिला चाहिँ म चाहिँ हजुरहरूलाई मैले यो कहाँबाट अर्डर गरेँ भन्नु पर्दाखेरि चाहिँ मैले चाहिँ इन्स्टाग्राममा चाहिँ काइजिन मिडिया यहाँ साइडमा चाहिँ उहाँहरूको इन्स्टाग्रामको आइडी देख्न सक्नुहुन्छ। यो कुखुराको भाले जाठो पनि कति कराउँछ हौ, यो कुखुराहरूको पनि फोटो धुलाएर ल्याउनुपर्छ कि क्या हो नि एउटा। बोजू पनि हाँस्नुभयो त्यहाँ परबाट। अनि साथीहरू यो सबै चिजहरू चाहिँ मैले यो काइजिन मिडियाबाट चाहिँ मैले अर्डर गरेको साथीहरू। फोटोहरू मलाई यस्तो यस्तो बनाइदिनु भनेर चाहिँ मैले बनाउमा यो साथीहरू यो के काइजिन मिडिया त होला नि, नामै प्रनाउन्सिएसन गर्न आउँदैन तपाईँहरूलाई थाहा छ। फुइया नन स्टप बास्छ त हौ, कि बोलेकै सुनेर हेपेको कि के गरेको हौ, छक्क पर्दो।
अनि यसो सम्झिँदै होला नि त नि, यता हामी कराउँछ कुन चाहिँ कुखुरा, कसले नयाँ कुखुरा ल्यायो भनेर झुकिरहेको होला नि त।
अनि साथीहरू यो मैले चाहिँ काइजिन मिडिया भनिहालेँ है। अब हजुरहरूलाई चाहिँ अब योभन्दा बेटर प्रोनाउन्सिएसन आउँछ भने चाहिँ केही छैन, ठिक छ, मलाई पनि सजेस्ट गराउनु होला। अब मैले चाहिँ अब यो यसो स्पेलिङ पढ्दाखेरि चाहिँ मलाई चाहिँ काइजिन मिडिया जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ काइजिन मिडिया नै भनेँ है। मलाई मन परेको खालको चाहिँ मलाई यस्तो यस्तो बनाइदिनु भनेर चाहिँ अर्डर गरेको थिएँ। सो त्यो सामान चाहिँ अहिले आइसकेको रहेछ, मलाई चाहिँ थाहा थिएन क्या। मेरो बुढा फेरि त्यस्तै साथीहरू, उहाँ धरानबाट नभने आउँछ फेरि बुढी मैले तिमीलाई गिफ्ट ल्याइदिएँ भन्छ, भुइँमा खुट्टा थिएन भरे त आफ्नै अर्डर आएको रहेछ। ल साथीहरू मेरो यहाँनिर यो यत्रो झोलाको पोकामा के के छ भनेर अब हेरौँ है।
हजुर।
सो सबैभन्दा फर्स्टमा चाहिँ यो बाहिर खुल्ला भएको चिज देखाउँछु है। यस्तो राम्रो छ साथीहरू, मलाई लाग्छ तपाईँहरूलाई पनि पक्कै मन पर्नेछ है। कस्तो राम्रो यो चाहिँ साथीहरू बुके डिजाइनमा छ है। अनि यहाँनिर चाहिँ हाम्रो बुढाबुढीको क्युट क्युट फोटोहरू छ, यो पोखरामा जाँदाखेरि खिचेको घोडामा चढेर, यो हाम्रो भ्यालेन्टाइन्स डेको, यो मेरो साथीको बिहेमा खिचेको, यो होलीको, अनि यो हाम्रो चाहिँ एनिभर्सरीको फोटोहरू कस्तो मिलाएर कस्तो मजाले यो यसमा राखिदिनु भएको है। मैले त सोचेको थिएँ ल मैले यस्तो बुके डिजाइनमा मगाएको छु, अब यहाँसम्म कोरियर गरेर आइपुग्दा गर्दा चाहिँ अब कुचिन्छ कि बाङ्गिन्छ कि जस्तो लागेको थियो, तर सक्लो आएको छ साथीहरू। कस्तो वाउ, भित्तामा टक्कै यसरी ल यसरी।
ल
तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई एकदमै एकदम भन्दा एकदमै मन पर्यो है। अनि अब अरू त झन् योभन्दा पनि राम्रो हुनसक्छ साथीहरू है, किनभने मैले नै हेरेको छुइनँ, कसम साथीहरू मैले नै हेरेको छुइनँ। सो यसो युट्युब फ्यामिलीहरूसँग एकैचोटि हेरिदिउँ भनेर चाहिँ मैले चाहिँ डाइरेक्ट अनबक्सिङको भिडियो बनाएँ। यो राख बुढा, तिमी पनि हेर न, म तिमीलाई पनि देखाउँछु त।
म पनि हेर्छु नि,
अरू चाहिँ यसरी यो फर्म बिच बिचमा फर्म राखेर पठाइदिनु भएको छ, किनभने यो भत्किने गोड्ने सम्भावना हुन्छ साथीहरू। अब यसलाई खोलौँ हामी, यो कस्तो छ हेरौँ है।
एक एकवटा खोल न हौ। ए एउटै हो यो? ए एउटै पो रहेछ।
टेप टेप खोल न, के के भन्छ हौ मेरो बुढा त बाफ्रे, फेरि जान्ने हो जान्ने।
ए यता छोडी, यहाँदेखि मैले
ला तिमी जाऊ, म त बोल्दिनँ तिमीसँग, ल्याऊ।
साह्रो साह्रो नगरिदेऊ न, भरे भत्क्यो भने कस्तो मलाई माया लाग्छ।
त्यस्तो धराप त बनाउनु भएको छैन होला नि त, राम्रो उयो होला नि त।
जे भए पनि त तिमी किन साह्रो साह्रो गर्छौ? ल्याऊ सबै थाहा छ तिमी। मैले मात्र साह्रो साह्रो गर्न पाउँछु, तिमीले गर्न पाउँदैनौ नि। ओ खासमा त तिमी मान्छे त यस्तै गर्नुपर्ने बेहोरा छ नि त। ल्याऊ काम भयो साथीहरू। त्यहाँ यो चाहिँ अब ब्याक साइड भइहाल्यो है। के चुप अब यहाँ हेर्ने ल,
ब्याग होइन त, अगाडि हो,
यो पछाडि हो क्या? ए अगाडि चाहिँ हो।
अगाडि हो क्या। यहाँ हेर न, मैले देखिसकेँ, बोल्नु नपाएर पो त म।
ए कागज
अब यो पछाडि यस्तो कार्टुन भयो देखिहालेँ मैले।
होइन, म त सोचेको साथीहरू अगाडि यस्तो थियो अनि यो चाहिँ पछाडि होला, अनि बरु युट्युब फ्यामिलीहरूसँग यसरी ध्यान ट्यान गरेर हेरौँ भनेको त भरे यता चाहिँ उल्टो परेछ। साथीहरू केही छैन।
कस्तो दामी सेभ गरेर पठाइदिएको है।
एकदम प्याकेजिङ पनि हेरेर कुरा गर्नु न साथीहरू। हेर्नु त कसैले यस्तो मजाले, यस्तो तरिकाले, यस्तो राम्रो तरिकाले, यस्तो मानवता देखाएर कसैले पठाइदिन्छ नि त होइन।
यो बस्न है
अब हेरौँ है, आँखा चिम्मा गर बुढा, आँखा चिम्मा गर छिटो अब हेर्ने ल।
सामान प्याक गर्नु
1 2 3 ढ्यान ट्यान। कुन फोटो आयो होला? आँखा खोले है। ओइ तिमी छिटो छिटो आँखा खोल्यौ, मैले खोलेकै छुइनँ।
आमा के ए ल ल ल ल ल
म आँखा खोले है साथीहरू।
ल
ओहो
खोल्यौ,
आहा, कति राम्रो देखेको हौ म त फोटोमा त है।
त्यही त
आमामामा, त्यही त नि त साँच्चैकै त राम्रो छुइनँ म।
राम्रो छ।
के त अनि? ए साथीहरू यो अनुहार हेरेर चाहिँ यता कम्पेयर नगर्नु होला, यहाँ त त्यस्तै छ। यो चाहिँ अलिकति पेन्टिङ टाइपको छ नि त यो चाहिँ होइन बुढा, त्यही भएर चाहिँ यो चाहिँ मलाई कस्तो मन परेको थियो र अनि मैले यो पनि भनेको थिएँ। तर कसम साथीहरू यस्तो बबाल आउँछ मैले सोचेको थिइनँ हौ।
भातै खान दिँदैन।
मैले पनि त्यो उहाँहरूको यो इन्स्टाग्रामको त्यो हुन्छ नि यो पोस्ट गरेको भिडियोहरूमा एउटा फोटो यस्तै देखेँ क्या पेन्टिङ जस्तो, अनि कस्तो मन पर्यो, अनि यस्तो हुन्छ मिल्छ भनेको मिल्छ अरे, अनि मैले त गरिदिइहालेको नि अर्डर।
ठिक छ त।
यस साथीहरू अब अर्कोको पालो है। तिम्रो नि अनुहार आउँछ भनेर यहाँ पर्खेको होला, छैन त तिम्रो त।
छैन मेरो छैन धन्न यहाँ चाहिँ कहाँबाट हालिदिएको रहेछ।
यस्तोमा त तिम्रो अनुहार छैन त।
ठिक छ, यहाँ छु नि त सबैमा।
ए ए ए कहिले झुकेर गरेछु त मैले त तिम्रो।
ए
छ्या म कसम साथीहरू म त बिर्सेछु।
आमामा
ए तिमी त कस्तो तन्देर देखेको बुढा यहाँ हेरेर।
तन्नेरी छ त अनि लट्ठी टेक्नु भएको छ त।
हेर्ने साथीहरू यो पनि पेन्टिङ जस्तै डिजाइनमा छ। ठुलो फोटोहरूमा चाहिँ यो लास्ट हो, अझ अर्को बाँकी फोटोहरू पनि छ है। त्योभन्दा अगाडि चाहिँ हामी कति हतार जाऊ, म त बोल्दिनँ, च्याचुत पारिदिन्छ।
ए ल ल ल ल
तर कसम साथीहरू यो जुन तरिकाले यसरी पठाइदिनु भएको छ नि बब्बाल सही लागेको क्या। यस्तो भयो भने कम्तीमा टुटफुट हुने सम्भावना हुँदैन। त्यत्रो लामो बाटो होइन, काठमाडौँबाट यहाँसम्म आइपुग्दा अलिकति सेफ हुन्छ, सही सलामत आइपुग्छ होइन।
प्याकिङ राम्रो है।
ड्यान ट्यान ये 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 बोजूले खिर खाँदै हुनुहुन्छ। उही सबैभन्दा राम्रो त बोजूको है।
बोजूको त मलाई शङ्का लाग्दै थियो क्या, मलाई बोजू भन्नु आँटेको थिएँ म, तर हो कि होइन जस्तो लाग्यो क्या, बोजूको भन्नु आँटेको थिएँ क्या।
के सबैभन्दा राम्रो त बोजू पो आउनु भएछ त हौ, देख्नु त हुन्न खै।
बोजूलाई देखाउँदै पनि देख्नुहुन्छ होला हौ,
तपाईँको फोटो ए
खै खै यहाँ म त आँखै पनि देख्दिनँ।
आँखा देखेन तपाईँको फोटो
उठेर हेर्नु होला न अलिक टाढा।
कहिलेको हो, कहिलेको?
आज लिएको अस्ति नै खिर खाएको बेलाको क्या।
ए राम्रो रहेछ।
राम्रो देखेर राम्रो भनेको कि नदेखि राम्रो भनेको? सो साथीहरू बोजूको फोटो यस्तो बबाल आएको छ नि, बबाल कस्तो यस्तो खुसी लाग्यो मलाई त। सबैभन्दा एक नम्बरमा हाम्रो बोजूको फोटो एकदम क्युट आएको छ है। त्यसपछि सेकेन्डमा चाहिँ म राम्री आएको छु।
आमा मेरो होला हौ,
तिमी त थर्डमा हो, तिमी त खासै हेर्न आएको छैनौ।
कस्तो हिँड्छ बाहिर रहेछ। आमा मोडल मोडल जस्तो रहेछ।
वाउ। सो साथीहरू तपाईँहरूलाई यो फोटोहरू चाहिँ कस्तो लाग्यो? हजुरहरूले पनि यदि चाहनुहुन्छ भने चाहिँ होइन यस्तो तपाईँहरूको रियल फोटोलाई चाहिँ यस्तो पेन्टिङ टाइपको बनाएर चाहिँ यसरी नै चाहिँ फ्रेममा यस्तो बनाउन मन छ भने चाहिँ मैले साइडमा राखिदिएको इन्स्टाग्राम आइडीमा चाहिँ हजुरहरूले मेसेज गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अझ धेरै अरू अरू पनि अप्सनहरू छ।
जुम्ता बाबालाई
यो त न म त बोजूको फोटो देखेर त म त फिदा भएँ। मैले एक्सपेक्ट गरेको भन्दा पनि बबाल बबाल आइरहेछ क्या। अब त्यो बुके नै हेर न, म त यहाँसम्म आइपुग्दा त काचा कुचुक के के भइसक्छ भनेर सोचेको थिएँ, तर यस्तो सक्लो आएछ, यस्तो राम्रो आएको छ। म त के भन्नु के भन्नु साथीहरू, कति धेरै खुसी छु होइन।
अब अरू हेरौँ न, अरू अरू
यो फेरि भन्दैछु म, राम्रो छ कि छैन साथीहरू कमेन्ट गर्नु है। अनि त्यो चाहिँ के हो भन्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले त्यो मसिनो मसिनो
तास छ तास,
फेरि मुख त टाल्ने बेला भयो नि त।
अनि तास जस्तै छ, म त नयाँ तास पठाइदिनु हो भनेर खेल्थेँ भनेको नि।
अघि अघिदेखि मैले हजुरहरूलाई इन्स्टाग्रामको आइडी त दिइसकेको छु, मेरो स्क्रिनमा राखिदिइसकेको छु होइन। यो सब चाहिँ काइजिन मिडियाबाट चाहिँ अर्डर गरेको साथीहरू है। यहाँनिर देख्न सक्नुहुन्छ कार्डमा काइजिन मिडिया लेखेको छ है। अब यहाँनिर चाहिँ फोटो कस्तो कस्तो छ हेरौँ है।
फोटो चाहिँ तास हो।
तास चाहिँ कसरी तास हुन्छ हौ, यहाँ झन्डै झरो मेरो मुटु नै चुडियो झन्डै। अनि काइजिन मिडियासँग चाहिँ हजुरहरू कसरी जोडिनुहुन्छ भने चाहिँ यो कार्डको चाहिँ म यो फोटो यहाँ साइडमा राखिदिएको छु, हजुरहरूले चाहिँ त्यहाँबाट देख्न सक्नुहुन्छ। त्योभन्दा पहिला म तपाईँहरूलाई मेरो ब्युटिफुल ब्युटिफुल फोटोहरू देखाउँछु। सो साथीहरू, यो सबै फोटोहरू चाहिँ तपाईँहरूलाई देखाइहालेँ होइन। एकदम यो मसिनो फोटोहरू, यसको साइज पनि छ, यसको नाम पनि छ, तर मलाई चाहिँ अब प्रपर भन्न आएन नि त। जे होस् यस्तो साइजको फोटोहरू अहिले चाहिँ एकदमै चल्तीमा आइरहेछ, त्यही भएर मलाई पनि एकदमै मन परेर मैले पनि अर्डर गरेको हो। सो एकदमै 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 सेटिस्फाइड छु मैले गरेको यो अर्डर गरेको चिजहरूमा चाहिँ मलाई चाहिँ रिग्रेट फिल भएन, किनभने सोचेको भन्दा बढी राम्रो आएको छ नि त नि बुढा। कसम। तर बोजूको फोटोमा चाहिँ अझसम्म पनि मलाई हेरेर मन भरेको छैन क्या, रातभरि हेर्छु होला म त कसम। अनि हाम्रो यो मसिनो फोटोहरू चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। सो म चाहिँ मेरो युट्युब फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने हजुरहरूलाई पनि यस्तो खालको चाहिँ फोटोहरू बनाउन मन छ भने यदि तपाईँहरूकोमा कसैको केही स्पेसल डेहरूमा चाहिँ अझ त्यो डेलाई स्पेसल बनाउनलाई चाहिँ लाइक हुन्छ नि अब यस्तो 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 चिजहरू चाहिँ एज अ गिफ्ट पनि दिन सक्नुहुन्छ है। त्यसको साथसाथै हजुरहरूले बिताउनु भएको आफ्नो साथीभाइहरूसँगको मोमेन्टहरूलाई चाहिँ यसरी यस्तो मसिनो साइजको फोटोहरू बनाएर चाहिँ यादमा राख्न सक्नुहुन्छ है। अब यस्तो मोबाइलको सधैँभरि भर हुँदैन साथीहरू, कहिले के भएर कहिले के भएर के हुन्छ के हुन्छ होइन पुरा। त्यही भएर यति भयो भने त यो त सधैँभरि भयो नि त। आफूले ऊ गरेर राख्नु सक्यो भने त होइन त, सम्हालेर राख्नु सक्यो भने त आमामा। तर भाइ र तिमी र मभन्दा त बोजू नै राम्री आउनु भएछ बा। सो मैले चाहिँ यो फोटोहरू चाहिँ इन्स्टाग्रामबाट चाहिँ अर्डर गरेको थिएँ। हजुरहरूले चाहिँ फेसबुक टिकटकहरूबाट पनि चाहिँ कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा चाहिँ काइजिन मिडियाको फोन नम्बर राख्दैछु, हजुरहरूले चाहिँ त्यो फोन नम्बरबाट चाहिँ वाट्सएपमा डाइरेक्ट कन्ट्याक्ट गरेर पनि कुरा गरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। अनि फेरि हिजो देखाएको नाटक चाहिँ आज चाहिँ हामीले त्यहाँ पर चोकमा पनि देखाउनु पर्ने छ अरे। सो त्यही भएर चाहिँ म चाहिँ अहिले रेडी भएर निक्लेको साथीहरू। आज पनि फेरि लुङ्गी भेष लाएर हिजो देखाएकै नाटक चाहिँ आज पनि देखाउनु पर्ने छ, तर त्यो चाहिँ म मेरो भ्लगमा राख्दिनँ। हजुरहरूले चाहिँ कस्तो नाटक गरेछ भनेर चाहिँ हजुरहरूले हिजोको भिडियोमा हेर्न सक्नुहुन्छ। सो अब भाइ चाहिँ जानुहुन्छ धरान, अनि म चाहिँ जान्छु चोकतिर है। सो साथीहरू, हामीले हिजो गरेको नाटकको कलाकारहरू फेरि आज पनि अहिले क्रिएट गरिसकेको छन् सबैजना।
म त सोझो, म चाहिँ एकदम
हिजो उसले त रातो भेष लाएको थियो, आज चाहिँ कालो भेष लाएको छ। उसको त लुगा सेम छ, सबैजनाको सेम छ। अब मैले चाहिँ लुङ्गी मात्र लाउन बाँकी छ, भेष त लाएरै आएको छु। यहाँ चाहिँ साथीहरू स्पेसली चाहिँ यसो तिजको पार्टी सार्टी पनि चलिरहेको रहेछ, देख्न सक्नुहुन्छ माहौल यस्तो छ। प्लस यहीँनिर चाहिँ हिजोको नाटक हामीले आज पनि देखाउँदैछौँ क्या, पापै भएर चाहिँ गर्मी यस्तो छ।
हिजो कस्तो राम्रो भएको थियो, आज हेर न हल्लाले एउटा
आज एकदम धेरै हल्ला। यस्तो क्या, हिजो भनेको चाहिँ यस्तो हुन्छ क्या, हिजो चाहिँ त्यो ठाउँमा चाहिँ मान्छेहरू ओहो के आएछन् भनेर एकदम ध्यान दिएर हेरे। यहाँ चाहिँ अब तिज स्पेसलको लागि आएको छन्, उनीहरू रमाइलो गर्न आएको छन्, त्यही भएर चाहिँ हल्ला बढी भयो क्या। यसो हाम्रो कलाको नि कदर गर्दै कति रमाइलो हुन्थ्यो क्या अरे।
नेता साथीहरूलाई दाईहरूलाई अनुरोध गर्दछु।
यहाँबाट साथीहरू भित्र चाहिँ अलिकति तिज स्पेसल पार्टी पनि चल्दै गरेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो कार्यक्रम सिधेर हामी चाहिँ खाँदैछौँ दर खिर र आलुको तरकारी छ, एकदम मिठो छ है।
आज त
आज चाहिँ तिजको दर खामै खाम साथीहरू, तिजको दर खाम हामी चाहिँ खायौँ।
2000 पनि आएको छ, पार्टी हान्नुपर्छ।
साथीहरू हाम्रो सबै कार्यक्रम सिधेर अब अहिले चाहिँ हाम्रो बर्थडेको केक चाख्ने कार्यक्रम सुरु हुन आँटेको छ। स्पेसली चाहिँ हाम्रो भाइको आज बर्थडे, पर्वत भाइको ह्याप्पी बर्थडे मेरो भाइ।
Thank you बेबो दिदी।
केक चाहिँ कहाँ लग्यो? ए यहीँ रहेछ, म त कहाँ लगो भनेको, त्यो डब्बा लगेर केक चाहिँ हराउनु हुँदैन है भाइ, बुझेनौ? मलाई अलिकति ठुलो देऊ है। साथीहरू यसो भाइहरूलाई चाहिँ अलिकति थर्काएर भयो भने ठुलो केक माग्न पर्ने हुन्छ क्या। अनि टक्क अब केक खाने, अनि त्यसपछि हामी लाग्नुपर्ने हुन्छ घरतिर। ए तेरिका त्यहाँ जाओ न, यिनीहरू त के साह्रो लुवासे हौ। Happy birthday to you. Happy birthday to you. भयो, केक खाम अब। केक खाम, केक खाम अब।
कस्तो के खाने भएर अब भर्खर खाएको चुइगमै फाल्नुपर्ने बेला भयो नि त। ल ल ल, सुरुवात गरौँ, सुरुवात। नाटकमा झगडा गरे पनि मिलेर खाऊ है खाना चाहिँ।
के अब होइन?
होइन।
मलाई चाहिँ थोरै, अरूलाई चाहिँ धेरै।
मुखमा लगाइदिन, ठुलो आगो र आफ्नै बर्थडे हो, धेरै खाने हो।
सबलाई पालै पालो देऊ न, पालै पालो देऊ ल। ओइ कराइदेऊ न यार, ओइ। पर्वतले पार्वतीलाई गइदिएको, ताली बजाऊ। म पनि बाँकी छु होइन? हो यार।
अलिक ठुलो आँ गर न।